आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्ट स्थित अर्नोस भाले रङ्गशालामा सम्पन्न खेलमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भएको हो। यस खेलसँगै विश्वकपमा समूह डी को समीकरण पूरा भएको छ। समूह डीबाट दक्षिण अफ्रिका र बंगलादेश विश्वकपको दोस्रो चरणमा प्रवेश गरेका छन्। 8 अङ्क बटुलेको दक्षिण अफ्रिका शीर्ष स्थानमा रहँदै सुपर 8मा पुगेको हो भने 6 अङ्क बटुलेको बंगलादेश दोस्रो स्थानमा रहँदै अघिल्लो चरणमा पुगेको हो। नेपाल र बंगलादेश बीचको खेलमा विभिन्न रेकर्डहरू बनेका छन्। ती रेकर्डहरूको बारेमा तल चर्चा गरिएको छ। 106 बंगलादेशले नेपाल विरुद्धको रक्षा गरेको स्कोर। पुरै 20 ओभर खेलिएको टी20 विश्वकपमा कुनै पनि टोलीले सफलतापूर्वक रक्षा गरेको सबैभन्दा न्यून लक्ष्य हो। यसअघि गत हप्ता दक्षिण अफ्रिकाले बंगलादेश विरुद्ध 116-6 को लक्ष्य रक्षा गरेको थियो। 2 टी20 20 अन्तर्राष्ट्रियमा आईसीसीको पूर्णकालीन सदस्यले योभन्दा न्यून लक्ष्य रक्षा गरेको अवसर। सन् 2014मा वेस्ट इन्डिजले आयरल्यान्ड विरुद्ध 96-9 को स्कोर रक्षा गरेको थियो। त्यस्तै जिम्बाब्वेले सन् 2010 वेस्ट इन्डिज विरुद्ध अल आउट हुँदै बनाएको 105 रनको लक्ष्य रक्षा गरेको थियो। 21 तान्जिम हसन सहिबले फालेको डट बलको संख्या। कुनै पनि बलरले टी20 विश्वकपको खेलमा फालेको सबैभन्दा धेरै डट बल हो। यसअघि 9वटा बलरले 20वटा डट बल फालेका थिए। त्यसमध्ये 7वटा यही विश्वकपमा भएको थियो। 3 नेपाल र बंगलादेशको खेलसहित टी20 विश्वकपमा दुवै टोली अल आउट भएको अवसर। यसअघि सन् 2010मा अस्ट्रेलिया र पाकिस्तान, सन् 2014मा श्रीलङ्का र न्युजिल्यान्ड विरुद्धको खेलमा पनि यस्तै भएको थियो। 7 तान्जिम र मुस्तफिजुर रहमानले नेपाल विरुद्ध खर्च गरेको रनको संख्या। उनीहरूले पुरुष टी20 अन्तर्राष्ट्रियमा बंगलादेशका बलरहरूले खर्च गरेको सबैभन्दा कम रनको रेकर्ड बराबरी गरेका हुन्। यसअघि यही वर्षमा अमेरिका विरुद्धको खेलमा रिसाद हुसेनले यो उपलब्धि हासिल गरेका थिए। 85 अर्धशतकीय साझेदारीका बावजुद कुनै पनि टोलीले टी20 अन्तर्राष्ट्रियमा बनाएको सबैभन्दा तेस्रो न्यून स्कोर हो। यसअघि सन् 2021मा नर्वेले जर्मनी विरुद्ध आठौं विकेटको लागि 59 रनको साझेदारी गरे पनि 76 रनमा अल आउट भएको थियो। त्यस्तै ओपनरले 52 रनको साझेदारी गरे पनि क्यामरुन घाना विरुद्ध 76 रनमा नै अल आउट भएको थियो। 106 बंगलादेशले नेपाल विरुद्ध बनाएको स्कोर। आईसीसीको कुनै पनि पूर्णकालीन सदस्यले टी20 विश्वकपमा एसोसिएट टोली विरुद्ध बनाएको दोस्रो न्यून स्कोर हो। यसअघि सन् 2014मा इङ्ल्यान्डले नेदरल्यान्ड्स विरुद्ध 88 रन बनाउँदै अल आउट भएको थियो। यो स्कोर टी20 अन्तर्राष्ट्रियमा कुनै पनि पूर्णकालीन सदस्यले एसोसिएट राष्ट्र विरुद्ध बनाएको पाँचौं न्यून स्कोर हो। यसअघि बंगलादेशले 2014को विश्वकपमा हङकङ विरुद्ध 108 रनमा अल आउट भएको थियो। 54 सन्दीप लामिछानेलाई टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा 100 विकेट पूरा गर्न लागेको खेलको संख्या। उनले राशिद खानपछि सबैभन्दा चाँडो यो उपलब्धि हासिल गरेका हुन्। खानले 53 खेलमा 100 विकेट पूरा गरेका थिए।